नमस्कार। आज हामी कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेको पाठ 4मा निबन्ध रहेको छ, म को हुँ शीर्षकको निबन्ध रहेको छ। यो निबन्धको निबन्धकार हुन् सुधा त्रिपाठी। नेपाली वर्तमान निबन्ध साहित्यकी महिला स्रष्टाहरूमा सृजनशील मानिएकी सुधा त्रिपाठीले लेखेको म को हुँ निबन्ध आत्मपरक शैलीमा लेखिएको छ। निबन्धको खास बानकी आत्मपरक शैलीमा नै बढी झल्किने भएको हुनाले निबन्धमा आत्मपरकतालाई असाध्यै राम्रो मानिन्छ। यस निबन्धमा रहेका यस निबन्ध अन्तर्गत अनुच्छेद 1 देखि 4 सम्म आजको हाम्रो चर्चाको विषय रहनेछ र यस अन्तर्गत हामी सस्वर वाचन गर्नेछौँ 1 देखि 4 अनुच्छेदसम्मलाई र यिनै अनुच्छेदभित्र रहेर हामी आज त्यहाँभित्र रहेका कठिन शब्दहरूको, नयाँ शब्दहरूको उच्चारण, यिनीहरूको अर्थ, यिनीहरूको वाक्य रचना पनि हामी सिक्नेछौँ। साथसाथै बोध प्रश्न कसरी लेखिन्छ, यसको उत्तर कुन संरचनामा तयार हुन्छ, कसरी लेख्नुपर्छ, बोध प्रश्नको उत्तर लेखन शैली पनि आज हामी सिक्नेछौँ भने अन्तिममा समीक्षात्मक प्रश्न उत्तरको चर्चा गर्दै आजको हाम्रो पाठ हामीले टुङ्ग्याउनेछौँ। भाइ बहिनीहरू, कक्षा 9 मा पहिलो निबन्ध म को हुँ निबन्ध हो र यो निबन्ध लेख्ने निबन्धकार सुधा त्रिपाठीको भाग्यकथा तपाईहरुले कक्षा 8 मै पढिसक्नु भएको छ र यो निबन्ध तपाईहरुको लागि सुधा त्रिपाठीले लेखेको पहिलो निबन्ध तपाईहरुको लागि यो हुनेछ। अब यस निबन्धमा 1 देखि 4 सम्म आज हामी पढ्नेछौँ र यसको सबैभन्दा पहिले हामी सस्वर पठन गर्नेछौँ। मैले सस्वर पठन, सस्वर वाचन गरिरहँदा तपाईहरुले आफ्नो पाठ्यपुस्तकलाई अगाडि राखेर मौन पठन गरिदिनु होला। साथसाथै अनुच्छेदमा आएका कठिन शब्दहरू टिप्नुहोस् र ती शब्दहरूको बारेमा हामीहरू चर्चा गर्नेछौँ, त्यसको उच्चारण गर्नेछौँ, त्यसको अर्थ र वाक्य रचना समेत हामी गर्नेछौँ। त्यस कारणले भाइ बहिनीहरू, तपाईहरुलाई कठिन लागेका शब्दहरू कापीमा टिपिदिनु होला र म पनि कठिन शब्दहरू के के छन् यहाँभित्र त्यसको बारेमा थप चर्चा गर्नेछु। भाइ बहिनीहरू, हामी सबैभन्दा पहिले स्लाइडमा हेरौँ है त। सस्वर वाचन अनुच्छेद 1 देखि 4 सम्म। सबैभन्दा पहिले हामी पहिलो अनुच्छेद म वाचन गर्छु। भाइ बहिनीहरूले म सँगसँगै आफ्नो पाठ्यपुस्तक हेरेर मौन वाचन गर्नुहोला र अघि मैले भने जस्तै कठिन शब्दहरूलाई आफ्नो कपीमा टिप्नुहोला है त। पहिलो अनुच्छेद, म त चोर हुँ नि, तपाईलाई थाहा छ कि छैन? किन आफ्ना आँखा ठुला ठुला पारेर तन्काउनु भएको नि? तपाईले मलाई सज्जन सम्झनु भएको थियो होला, यसैले पत्याउनु भएन। सधैँ मानिसले आफूलाई बिना काममा चोर भन्दैन भनेर तपाईले मलाई मानसिक रोगी त सम्झिनु भएन। तर हेर्नुहोस्, मलाई मानसिक रोगी चाहिँ नभन्नुहोस् है। तपाईका मुखबाट मेरा निम्ति त्यो शब्द निस्क्यो भने सत्य म नरिसाए त के? मलाई तपाईले चोर भन्नुभयो भने चाहिँ म पक्कै रमाउँछु। म साँच्चैको चोर चाहिँ हुँ, तर पक्का चोर बन्न चाहिँ मैले अझै निकै वर्ष चोर्न अभ्यास जारी राख्नुपर्छ। तपाईका अगाडि यसरी चोरी स्वीकार गर्दा मलाई ठ्याम्मै लाज पनि लागेको छैन र तपाईले यो कुरा अरूलाई भनिदिनु होला भन्ने डर पनि लागेको छैन। मैले यति भन्दा पनि तपाई किन मेरा कुरा पत्याउन सक्नुहुन्न? नढाँटी भन्नुहोस् त, तपाईले भित्री मनदेखि नै मलाई सज्जन सम्झनु भएको छ हो? भाइ बहिनीहरू, अब हामी दोस्रो अनुच्छेद वाचन गर्छौँ। ध्यान दिएर हेर्नुहोस् र यो अनुच्छेद भित्रका नयाँ शब्दहरू र तपाईहरुलाई कठिन लागेका शब्दहरू पनि आफ्नो कपीमा टिप्नुहोस्। तपाईहरू म सँगसँगै किताब हेर्दै मौन वाचन गर्नुहोस् है त। म वाचन सुरु गर्छु। म इमान्दार हुँ कि होइन भन्ने कुरा त तपाईले थाहा पाइसक्नु भएको छैन, तर म आफूलाई इमान्दार चोर बनाउन प्रयत्नरत छु। चोर पनि कहीँ इमान्दार हुन्छ र भन्ने तर्क झिक्नुहोला। चोर्नु नै किन परेको थियो, मागे त भइहाल्थ्यो नि भन्नुहोला। म चोरी गर्न बाध्य छु। गुयो कुरो त के भने मैले चोर्ने गरेका कुराहरू त मागेर कुनै हालतमा पनि पाउन सकिन्न, बाध्य भएर चोर्नै पर्छ। चोर्न बाध्य पार्ने अर्को मुख्य कुरो के भने नि, म असाध्यै गरिब छु।
मसँग ती कुराहरू पर्याप्त छैनन्। गरिब भनेर माया गरेर कसैले यहाँ उसको चाहना पनि त परिपूर्ति गरिदिँदैन नि। धेरै भए दयासम्म गर्ला, मलाई दयामा बाँच्न सकस हुन्छ। भाइ बहिनीहरू, हामीले पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद सस्वर पठन गर्यौँ। तपाईहरूले म सँगसँगै मौन वाचन पनि गर्नुभयो। मौन वाचन गर्दै जाँदा तपाईहरूलाई लागेका कठिन शब्दहरू तपाईहरूले पक्कै पनि आफ्नो कपीमा टिप्नु भएको छ। मैले पनि केही कठिन शब्दहरू यहाँ टिपेको छु। मैले टिपेको कठिन शब्द, नयाँ शब्द र तपाईहरूले टिपेको शब्दहरू मिल्लान् भन्ने मलाई विश्वास छ। जे होस्, हामी ती शब्दहरूलाई एकपल्ट सरसर्ती हेरौँ है त। पहिलो शब्द छ सद्य। यो अनुच्छेद पहिल्यै अनुच्छेदमा छ, तर बुक त्यो तपाईहरूको नेपाली किताबमा सद्य नभएर त्यहाँ सद्वे लेखिएको छ। त्यो सद्वे होइन, सद्य हो। सद्य, यसको उच्चारण सद्य यसरी गरिन्छ। सद्य उच्चारण सद्य, र यसको अर्थ हुन्छ तन्दुरुस्त नबिग्रिएको, तन्दुरुस्त नबिग्रिएको। अब यसको वाक्य सद्य शब्दलाई वाक्यमा कसरी प्रयोग गर्ने? निबन्धकारले पुस्तकमा सद्य मानिसले भनेर सद्यलाई मानिसको विशेषणको रूपमा प्रयोग गर्नुभएको छ। तपाईहरूले कसरी प्रयोग गर्नुहुन्छ? मैले यसरी प्रयोग गरेको छु, हेर्नुहोस् है त एकपटक स्लाइडमा। आकर्षक देखिने सबै बजारिया सामग्रीहरू सद्य हुन्छन् भन्ने छैन। हामीले यहाँ सद्य शब्दको वाक्यमा प्रयोग गरेको हुनाले त्यसलाई मैले रेखाङ्कन गरेको छु, सद्य। यसै गरी तपाईँले अर्को शब्द कुन टिप्नु भएको छ? तपाईँले टिपेको शब्द र मैले टिपेको शब्द मिल्छ कि मिल्दैन हेर्नुहोस्। मानसिक, मानसिक शब्द पनि पहिलो अनुच्छेदमै छ। निबन्धको पहिलो अनुच्छेदमा यो शब्द छ। यसको उच्चारण मानसिक, तीन अक्षरमा यसको उच्चारण हुन्छ, मानसिक। यसको अर्थ हो मन सम्बन्धी, मन सम्बन्धी मानसिक शब्दको अर्थ हो। वाक्यमा प्रयोग मानसिक शब्दको त हामी प्राय प्रयोग गरिरहेका हुन्छौँ। तपाईहरूले कसरी प्रयोग गर्नुभएको छ आफ्नो कपीमा? मैले प्रयोग गरेको हेर्नुहोस् है त। मानसिक सबलताले व्यक्तिलाई कमजोर हुन दिँदैन। मानसिक सबलता, मन बलियो भयो भने व्यक्ति कमजोर हुँदैन भन्न खोजेको हो यो वाक्यले। भाइ बहिनीहरू, हामीले वाक्य बनाउँदाखेरि अर्थ स्पष्ट हुने गरी बनाउनुपर्छ र त्यो सहज रूपमा बुझिने खालको हुनुपर्छ। अब यसै गरी अर्को एउटा शब्द छ तर्क। तर्क, यसको उच्चारण हुन्छ तर्क। दुई अक्षरले बनेको शब्द हो तर्क। यसको अर्थ के होला? तर्क हामी धेरै बोलिरहन्छौँ, प्रयोग गरिरहन्छौँ। यसको अर्थ के होला? यसको अर्थ हो युक्तियुक्त विचार, विचार गरिएर बोलिएको कुरा, प्रमाणले युक्त भएको कुरा, प्रमाण पुगेको कुरा, त्यसलाई भनिन्छ तर्क, युक्तियुक्त विचार। अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गर्ने? स्लाइडमा हेर्नुहोस् है। विद्वानहरू तर्कसहित आफ्नो धारणा राख्दछन्। यसरी तर्क शब्दको वाक्यमा प्रयोग गर्न सकिन्छ। अब यसपछि एउटा अन्तिम शब्द छ गुह्य। यो दोस्रो अनुच्छेदमा छ गुह्य शब्द। यसको उच्चारण दुई अक्षरले बनेको छ, गुह्य, दुई अक्षरले बनेको शब्द हो गुह्य। यसको अर्थ हुन्छ गोप्य, लुकाउन लायक, लुकाउन लायक, रहस्यमय, लुकेको कुरालाई अथवा लुकाउन लायक, लुकाउन उपयुक्त चिजलाई गुह्य भनिन्छ। यसको अर्थ गोप्य, लुकाउन लायक। वाक्यमा प्रयोग, वाक्य रचना यसलाई कसरी गर्ने त भन्दा आफ्नै ढङ्गले, आफ्नै तरिकाले वाक्यमा प्रयोग गर्न सकिन्छ। मैले यहाँ चाहिँ यसरी गरेको छु, गुह्य कुरा सबैलाई सुनाइँदैन, अर्थात् गोप्य कुरा सबैलाई सुनाइँदैन भन्न खोजिएको हो। अब यसपछि हामी तेस्रो र चौथो अनुच्छेदको सस्वर पाठन गर्नेछौँ। तेस्रो र चौथो अनुच्छेदको सस्वर पाठन मैले गरिरहँदा भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा तेस्रो अनुच्छेद हेर्नुहोस् र म सँगसँगै तपाईहरूले पनि मौन वाचन गर्नुहोस्। कठिन लागेका शब्दहरूलाई अघि पहिलो र दोस्रो अनुच्छेदमा जस्तै तपाईहरूले टिपोट पनि सँगसँगै गर्दै जानुहोस् है त। म तेस्रो अनुच्छेद पढ्न सुरु गर्छु।
फेरि तपाईँले मलाई तँ ती कुरा नचोरी बाँच्न सक्दै सक्दिनस् त भनेर सोधिहाल्नुभयो। म तपाईँलाई ढाँटिदिउँ कि साँचो कुरा बताउँ त? भइहाल्यो, ढाँट्दिनँ। एउटा कुरो ढाँट्दा फेरि सबै कुरा ढाँटेकै ठहर्ला। म साँचो कुरा चाहिँ भन्छु। हेर्नुहोस्, एक मुठी सास जोगाउन त पशुले पनि जानेकै हुन्छ। पशुले जति मात्रै बाँचेर हामी मानिसको जातलाई पुग्छ र? हो, त्यही पशुले भन्दा अलिकता बढी बाँच्न मन लाग्यो, तर आफूसँग थप जिन्दगीका लागि पर्याप्त सामल थिएन। यसैले रहरले भनौँ कि केले भनौँ, चोर्न चाहिँ बाध्य भएरै चोर्नु परेको हो। भाइ बहिनीहरू, यो अनुच्छेदमा निबन्धकार त्रिपाठीले आफूले चोरी गर्नुको कारण खुलाइदिनु भएको छ। चोरी किन गर्नु परेको भन्दा बाध्य भएर गर्नु परेको। चोरी गर्न बाध्य हुनुको कारण पशुले भन्दा अथवा सामान्य मानिसले भन्दा सामान्यभन्दा विशिष्ट जीवन जिउनका लागि चोरी गर्नु परेको हो भन्ने विचार यो अनुच्छेदमा उहाँले राख्नुभएको छ। अर्थात् उहाँले आफूलाई चोर भनिरहँदा चोरी गर्नुको कारण चाहिँ सामान्यभन्दा विशिष्ट जीवनका लागि हो भन्ने तर्क, भन्ने कुरा यो अनुच्छेदमा खुलाइदिनु भएको छ। यहाँ आएका कठिन शब्दहरू भाइ बहिनीहरूले पक्कै टिप्नुभयो होला। म अब चौथो अनुच्छेद वाचन गर्छु। चौथो अनुच्छेद वाचन गरिसकेपछि यी दुईटा अनुच्छेदमा भएका कठिन शब्दहरू, नयाँ शब्दहरूको हामी उच्चारण र वाक्य रचना हामी सँगसँगै गर्नेछौँ है त। अब भाइ बहिनीहरू, चौथो अनुच्छेद हेर्नुहोस् र कठिन शब्दहरू टिप्दै जानुहोस् है त। बल्ल अब चाहिँ अलिकति खुसी लाग्यो मलाई, किनभने अब तपाईँले मेरा कुरा अलिकति पत्याउन थालेको भाव तपाईँको अनुहारमा देखा पर्न थालेको छ। बिन्ती, त्यस भावलाई बलेको दियो झैँ अझ उकास्नुहोस्, पख्नुहोस्। तपाईँलाई म पनि सघाउँछु। तपाईँको मनमा मैले के के चोरेँ भन्ने खुल्दुली जागे जस्तो छ। धैर्य गर्नुहोस्, म भ्याए जति कुराहरू तपाईँलाई सुनाउँछु, तर तपाईँ फुर्सदी पो हुनुहुन्छ के? भइगयो, तपाईँको फुर्सदले जति थेग्न सक्छ त्यति मात्रै सुनाउँछु। ल हेर, किन त्यति विधि चञ्चल हुनुभएको? सासलाई किन छिटो छिटो तान्दै छाड्दै गर्नुभएको? म अहिले तपाईँलाई केही सुनाउँदै नसुनाई भागेँ भने नि, ए लगार्ने पो भइहाल्यो, अब तपाईँलाई दुःख दिन्न। तर मैले बोल्दा बोल्दै बिचमा कुनै प्रश्न नगर्नुहोला। सोधे पनि मैले सबै कुरा बताइसकेपछि मात्र सोध्नुहोला। भाइ बहिनीहरू, हामीले चौथो अनुच्छेदको निर्वाचन गऱ्यौँ। आज हाम्रो पाठ यही चौथो अनुच्छेदसम्मका लागि मात्र हो। अब हामी अहिले शब्दार्थ शिक्षणको क्रममा छौँ। तपाईँहरूले कठिन शब्दहरू पक्कै टिप्नुभयो होला, अर्थबोध हुन नसकेका शब्दहरू पक्कै टिप्नुभयो होला। मैले पनि यहाँ टिपेका शब्दहरू, कठिन शब्दहरू म यहाँ प्रस्तुत गर्छु। एकपल्ट स्लाइडमा हेर्नुहोस् है, तपाईँले र मैले टिपेका शब्दहरूमा मिल्दोजुल्दोपन बढी छ कि अमिल्दोपन बढी छ, हेर्नुहोस् है त। पहिलो शब्द छ सामल। सामल निबन्धकारले यो तेस्रो अनुच्छेदमा प्रयोग गरेको शब्द हो सामल। यसको उच्चारण चाहिँ सामल, सामल दुई अक्षरले बनेको शब्द हो सामल। यसको अर्थ के होला? यसको अर्थ हो सामग्री, उपभोग्य वस्तु। हामीले हिँड्दा डुल्दा या अन्य समयमा पनि हामीले प्रयोग गर्ने वस्तुहरूलाई, उपभोग गर्ने वस्तुहरूलाई सामल भनिन्छ। यसको अर्थ सामग्री, उपभोग्य वस्तु, बाटो खर्चलाई पनि सामल नै भनिन्छ है त। तपाईँहरूले सामलको अर्थ बाटो खर्च लेख्नु भएको छ भने त्यो पनि ठिक हो। यसलाई वाक्यमा प्रयोग गर्दा यात्राका लागि चाहिने सामल बल्ल तयार भयो, अर्थात् बाटा खर्च, बाटाका लागि चाहिने अन्य वस्तुहरू, यसैलाई यहाँ सामल शब्दले बताउन खोजेको हो। अब यसपछि अर्को एउटा शब्द छ भाव। भाव, यसको उच्चारण हुन्छ भाव। लेख्दा भा व लेखिए पनि उच्चारण गर्दा ब को उच्चारण गरिने भएको हुनाले उच्चारण लेख्दाखेरि चाहिँ भा ब भनेर भाव यसरी लेखिन्छ। यसको अर्थ हुन्छ आशय, तात्पर्य, भन्न खोजेको कुरा, यसैलाई भाव भनेर भनिन्छ। अब यसको वाक्य रचना हेर्नुहोस् है त स्लाइडमा। कविताको भाव नबुझी त्यसको व्याख्या र विश्लेषण गर्न सकिँदैन।
भाव शब्दको वाक्य रचना यसरी आफ्नो ढङ्गले गर्न सकिन्छ। यसपछि अर्को शब्द हेरौँ, खुल्दुली। शब्दकोशमा चाहिँ यसलाई खुल्दुलीलाई यसरी हेर्नुहोस् है त, यसरी पनि लेखिएको छ, खुल्दुलीलाई यसरी पनि लेखिएको छ। निबन्धकारले निबन्धमा खुल्दुली यसरी प्रयोग गर्नुभएको छ भने शब्दकोशमा चाहिँ खुलदुली यसरी पनि प्रयोग गरेको देखिन्छ। यसरी प्रयोग गरे पनि यसरी प्रयोग गरे पनि यी दुईटा शब्दको अर्थ एउटै हो। अर्थात् कहीँ खुल्दुली लेखिएको देखिन्छ भने कतै कतै खुलदुली लेखियो, खुल्दुली यसरी लेखिएको पनि देखिन्छ। जे होस्, यी दुईटा शब्दको अर्थ एउटै हो है त। अब यसको उच्चारण चाहिँ खुल्दुली, खुल्दुली, तीन अक्षरले बनेको छ यो शब्द खुल्दुली। यसको उच्चारण यसरी गर्नुपर्छ। यसको अर्थ के होला? खुल्दुली, खुल्दुली भन्नाले के बुझिन्छ? हेर्नुहोस् है त, के होला भन्ने जिज्ञासा भएको अवस्था। अब के हुन्छ, के हुने हो भन्ने एउटा के होला के होला भन्ने एउटा जिज्ञासा भएको अवस्था हुन्छ, त्यही अवस्थालाई खुल्दुली भनेर भनिन्छ। यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने वाक्य संरचना यसको हेर्नुहोस्। परीक्षाको नतिजाका बारेमा तिमीलाई जति खुल्दुली छ मलाई त्यति छैन। परीक्षाको नतिजाका बारेमा तिमीलाई जति खुल्दुली छ मलाई त्यति छैन। यहाँ खुल्दुली शब्दलाई वाक्यमा प्रयोग गरिएको छ, खुल्दुलीको वाक्य रचना। भाइ बहिनीहरू, अब यसपछि एउटा अन्तिम शब्द यो चञ्चल। चञ्चल, चञ्चल यो तत्सम शब्द हो, विशेषणको रूपमा यो शब्दको प्रयोग हुन्छ। यसको उच्चारण चञ्चल, यसरी दुई अक्षरले यो शब्द बनेको छ। यसको अर्थ के होला? हेर्नुहोस् है त, यसको अर्थ हो अस्थिर, चुलबुले, चुलबुले, अस्थिर। चकचकेलाई पनि चञ्चल नै भनिन्छ। यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भाइ बहिनीहरू? तपाईँ यो शब्दलाई कसरी वाक्यमा प्रयोग गर्नुहुन्छ? मैले प्रयोग गरेको हेर्नुहोस् है एकपटक। राधा सानैदेखि चञ्चल थिए, राधा सानैदेखि चञ्चल थिए, चुलबुले थिए भन्न खोजिएको हो। यसरी भाइ बहिनीहरू, हामीले अनुच्छेद 1 देखि 4 सम्म भएका केही कठिन शब्दहरूको हामीले कठिन शब्दहरू टिपोट गऱ्यौँ, ती शब्दहरूको उच्चारण हेऱ्यौँ र ती शब्दहरूको अर्थसहित वाक्य रचना पनि हामीले गऱ्यौँ। यसपछि अब भाइ बहिनीहरूलाई थाहा छँदैछ, परीक्षामा यिनै शब्दहरूको अर्थ पनि सोधिएको हुन्छ र यिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि वाक्य रचनामा पनि सोधिएको हुन्छ। अब यसै गरी शब्द र अर्थको जोडा मिलाउन पनि तपाईँहरूलाई पहिल्यै प्रश्नमा सोधिएको हुन्छ। यिनै पाठबाट चाहिँ शब्दहरू सोधिएका हुन्छन्। म यहाँ एउटा शब्द र अर्थको जोडा मिलाउने यहाँ मैले लिएर आएको छु, भाइ बहिनी हेर्नुहोला र यसलाई जोडा मिलाउने प्रयास पनि गर्नुहोला है त। यहाँ लेखिएको छ शब्द र अर्थका बीच जोडा मिलाउनुहोस्। यहाँ शब्द र अर्थ हुनाले एक समय एक समूहमा, यो अगाडिको समूहमा शब्दहरू छन् भने दोस्रो समूहमा चाहिँ अर्थहरू लेखिएका छन्। यसलाई समूह क भनेर भनिन्छ भने यतापट्टिकोलाई समूह ख भनेर भनिन्छ। अब समूह क, यो समूहमा भएका शब्दहरूको अर्थ चाहिँ यो समूहबाट हामीहरूले खोज्नुपर्छ। यहाँ के हुन्छ भने पहिलो समूहमा 4वटा शब्दहरू दिएका हुन्छन् भने दोस्रो समूहमा चाहिँ 6वटा शब्दहरू दिएको हुन्छ। अर्थको रूपमा चाहिँ 6वटा शब्दहरू दिएको हुन्छ। यी शब्दहरूको अर्थ हामीले यहाँबाट छनौट गर्नुपर्छ। अब यहाँनिर 1 देखि 4 अनुच्छेदसम्म जुन अघि हामीले स्वस्वरूप पठन गऱ्यौँ त्यहीँबाट यी शब्दहरू टिपिएका हुन्। त्यस कारणले भाइ बहिनीहरूलाई यी शब्दको अर्थ निश्चय नै जानकारी हुनुपर्छ। यहाँ पहिलो शब्द छ पर्याप्त, परिपूर्ति, सामल र बाध्य। अनि अर्थतिर छ आवश्यक वस्तुहरूको प्राप्ति, विवश, प्रशस्त, बन्धनमुक्त, पर्यावरण अनि सामग्री। यी 6वटा शब्दमध्ये भाइ बहिनीहरूले पक्कै यी शब्दहरूको अर्थ विचार गरिसक्नुभयो, जानिसक्नुभयो होला। अब पर्याप्त शब्दको अर्थ के होला त? पक्कै पनि पर्यावरण चाहिँ होइन। यो पर्या देखिँदैमा यो पर्याप्त शब्दको अर्थ पर्यावरण हुन्छ भन्ने छैन, यसरी झुक्किनु भएन। पर्याप्त शब्दको अर्थ के हो भन्दा प्रशस्त, प्रशस्त। जस्तो पर्याप्त सामानहरू आए, प्रशस्त सामानहरू आए भन्न खोजिएको।
यसैगरी परिपूर्ति शब्दको अर्थ हुन्छ, भाइ बहिनीहरूले पक्कै विचार गर्नुभयो होला, पक्कै पनि सही अर्थ नै विचार गर्नुभयो होला, आवश्यक वस्तुहरूको प्राप्ति। परिपूर्ति आवश्यक वस्तुहरूको प्राप्ति। यसैगरी सामल, यो शब्दको त अघि हामीले चर्चा गरिसकेको छौँ। सामल शब्दको अर्थ हो सामग्री। भने बाध्य शब्दको अर्थ के होला? बाध्य शब्दको अर्थ बन्धनबाट, बन्धनमुक्त, यो शब्द होइन। यसको अर्थ हो बाध्यको अर्थ विवश। भाइ बहिनीहरू, शब्दको अर्थ कहीँ कहीँ उस्तै उस्तै लाग्ने पनि यतापट्टि दिएको हुनसक्छ, यस्तोमा हामीहरू झुकिनु हुँदैन। अब भाइ बहिनीहरू, अब यी शब्दहरू बाहेक अन्तिममा मैले शब्दहरू केही दुई चारवटा अरू केही कठिन शब्दहरू टिपेको छु। यहाँ हेर्नुहोस् है त एकपटक स्लाइडमा। अन्य केही शब्द र तिनका अर्थ। इमान्दार, अभ्यास, सकस, धैर्य, दया, असाध्य। इमान्दार शब्दको अर्थ के होला? अभ्यास शब्दको अर्थ के होला? विचार गर्नुहोस् है त। विचार गर्नुहोस् र सकेसम्म आफ्नो कपीमा लेख्नुहोस्। तपाईँहरूले विचार गरेको, लेखेको, तपाईँहरूले बुझेको अर्थ ठिक छ कि छैन हामी यहाँ परीक्षण गर्छौँ। लेख्नुहुँदैछ, लेख्नुहोस् त। इमान्दार शब्दको अर्थ के होला? अभ्यास, सकस, धैर्य, दया अनि असाध्य। यी शब्दहरूको अर्थ लेखेर यिनीहरूलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। यसको अर्थ हेर्नुहोस् है त। इमान्दार, इमान्दार शब्दको अर्थ हो इमान भएको, बोलेको कुरा पुर्याउने, सत्यनिष्ठ, इज्जतदार व्यक्तिलाई इमान्दार भनिन्छ। अर्को शब्द थियो अभ्यास। अभ्यास शब्दको अर्थ हो बारम्बार गरिने मेहनत। बारम्बार गरिने मेहनत। हामी पाठ्यपुस्तकको अन्तिममा अभ्यास दिएको हुन्छ, त्यसलाई बारम्बार मिहिनेत गरिरहेको हुन्छौँ। त्यही बारम्बार मिहिनेत गरिने भएको हुनाले नै त्यसलाई अभ्यास भनिएको। त्यस्तै अर्को शब्द थियो सकस। यसको अर्थ हो शास्ति, हैरानी, दुःख हुने, सकस, शास्ति, हैरानी। धैर्य, धैर्य शब्द अर्थ हो धीरता, शान्त रहन सक्ने मानसिक शक्ति, शान्त रहन सक्नु पर्यो, सम्हालिन सक्ने, सहन सक्ने शक्ति, यसलाई भन्छ धैर्य। र अर्को शब्द थियो दया। दया शब्दको अर्थ कृपा। र अन्तिममा अर्को शब्द थियो असाध्य। असाध्य शब्दको दुईटा अर्थ हुन्छ, एउटा कुनै उपाय नलाग्ने, अर्को चाहिँ धेरै प्रशस्तलाई पनि असाध्य भन्छन्। असाध्यै धेरै मान्छेहरू थिए, असाध्यै धेरै आए, यसको चाहिँ धेरै अर्थ भयो। अनि असाध्य भनेको उपाय नगर्ने, कति गर्दा पनि ठिक नहुने, कुनै उपायले नि काम नलाग्नेलाई असाध्य भनिन्छ। असाध्य रोगले आमा थला पर्नुभएको छ, यसरी यसको वाक्यमा प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले 1 देखि 4 सम्म का अनुच्छेदमा रहेका कठिन शब्दहरूको उच्चारण, कठिन शब्दहरूको वाक्यमा प्रयोग हामीले गऱ्यौँ। अब यसपछि हामी अर्को विषयमा प्रवेश गर्दैछौँ। अर्को विषय के छ भने यो बोध प्रश्नको उत्तर लेखन। बोध प्रश्नको उत्तर लेखन। बोध प्रश्न भन्नाले कुनै पाठ वा कुनै अनुच्छेद, कुनै पाठ वा कुनै अनुच्छेदलाई राम्ररी पढेर बुझेर त्यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्ने काम बोध प्रश्न अन्तर्गत पर्दछ। बोध प्रश्नको उत्तर कसरी लेख्ने, बोध प्रश्नको संरचना कस्तो हुन्छ, कसरी लेखिन्छ, त्यसको बारेमा तपाईहरूलाई जानकारी गराउँछु। यो स्लाइडमा एकपल्ट हेर्नुहोस् है। बोध प्रश्नको उत्तर कसरी लेख्ने, यसमा केही दुई चारवटा नियमहरू छन्। त्यो नियमहरू म यहीँ तपाईहरूलाई स्लाइडमा देखाउँछु। पहिलो नियम या पहिले बुझ्नुपर्ने कुरो के हो भने पाठ या अनुच्छेदको अर्थ जबसम्म तपाईहरूले स्पष्टसँग बुझ्नुहुन्न, अर्थ स्पष्ट नहुँदासम्म त्यो अनुच्छेदलाई वा त्यो पाठलाई बारम्बार दोहोऱ्याएर पढिरहनुपर्छ। दोस्रो चाहिँ त्यो अनुच्छेद को अन्त्यमा तपाईहरूलाई प्रश्न सोधिएको हुन्छ, त्यो प्रश्न पहिले राम्ररी तपाईहरूले बुझ्नुपर्छ। प्रश्न बुझिसकेपछि त्यो प्रश्नको सम्भावित उत्तर के होला भनेर मानसिक रूपमा हामीले ठम्ब्याउनुपर्छ। यसको उत्तर यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि अर्को हो अनुच्छेदमा प्रश्नको उत्तर खोजी रेखाङ्कन गर्ने।
प्रश्नको उत्तर अनुच्छेदमा कहाँ छ त्यहाँनिर हामीले पेन्सिलले रेखाङ्कन गर्न सकिन्छ ताकि अन्तिममा सजिलोसँग उत्तर लेख्न सकियोस्। त्यसका लागि पाइएको उत्तरलाई रेखाङ्कन गर्ने काम गर्नुपर्छ। चौथो नियम हो, अनुच्छेदभित्र एकै ठाउँमा उत्तर पाइन्छ भन्ने छैन, एकै ठाउँमा उत्तर नपाइन पनि सक्छ। यस्तो अवस्थामा समग्र अनुच्छेदलाई पढ्ने, मूल पाठलाई पढ्ने, पढिसकेपछि त्यसको उत्तर आफैले समेट्ने र तयार पार्ने। अनि अर्को हो, मूल पाठभन्दा बाहिर गएर, दिएको अनुच्छेदभन्दा बाहिर गएर आफ्नै ज्ञानको भरमा, आफूले अगाडि जानेका कुराहरूको भरमा उत्तर दिन पाइँदैन। अनुच्छेदमै केन्द्रित रहेर त्यसको उत्तर दिने प्रयास गर्नुपर्छ। र अर्को अन्तिम नियम चाहिँ के हो भने उत्तर सकेसम्म छोटो हुनुपर्छ। एक वाक्यको, बढीमा दुई वाक्यको, सकेसम्म एकै वाक्यमा उत्तर दिने। पाठबाट हुबहु सारेर उत्तर नदिने, अर्थात् पाठमा पढेर पाठको कुरालाई बुझेर ती कुरालाई आफ्नै वाक्य गठनमा आफ्नै शैलीले उत्तर दिनुपर्छ। त्यसरी लेखिएको बोध प्रश्नको उत्तरलाई राम्रो मानिन्छ। प्रश्नको उत्तर लेख्दाखेरि प्रश्नकै ढाँचामा उत्तर लेख्ने, अर्थात् जस्तो राम कहाँ जान्छ भन्दा राम घर जान्छ, सिधै प्रश्नले जसरी सोध्छ त्यसरी नै लेख्ने। राम घर जाने गर्थ्यो भनेर भन्नु भएन। राम कहाँ जान्छ भन्दा राम घर जान्छ। प्रश्न जुन ढाँचामा छ उत्तर पनि त्यही ढाँचामा लेख्ने प्रयास गर्नुपर्छ। यसरी लेखिएको बोध प्रश्नको उत्तर राम्रो मानिन्छ। अब हामीले भाइ बहिनीहरूलाई यो 1 देखि 4 अनुच्छेद भित्रमै रहेर पहिलो अनुच्छेदबाट केही बोध प्रश्नहरू मैले तयार गरेको छु। त्यो प्रश्नहरूको उत्तर पहिल्याउने प्रयास यहाँहरूले गर्नुहोस् है त। प्रश्नहरू के के छन् त स्लाइडमा एकपल्ट हेरौँ है। बोध प्रश्न अनुच्छेद 1 बाट। पहिलो प्रश्न, निबन्धकारले के भनेर आफ्नो परिचय दिएकी छिन्? निबन्धकारले आफ्नो परिचय के भनेर दिएकी छिन्? दोस्रो प्रश्न हो, आफैलाई चोर भन्ने मान्छेलाई अरूले के ठान्दछन्? आफैलाई चोर भन्ने मान्छेलाई अरूले के ठान्दछन्? तेस्रो प्रश्न, निबन्धकार कस्तो चोर बन्न चाहन्छन्? कस्तो चोर बन्न चाहन्छन्? र चौथो प्रश्न छ, निबन्धकारले आफूलाई चोर भन्दा श्रोताले किन नपत्याएको होला? अर्थात् निबन्धकार आफूलाई चोर भन्दैछिन्, जसलाई म चोर हुँ भनेर सुनाउँदैछिन् त्यो मान्छेले चाहिँ चोर हो भन्ने कुरो पत्याएकै छैन, किन नपत्याएको होला? निबन्धकारले आफूलाई चोर भन्दा श्रोताले किन नपत्याएको होला? भाइ बहिनीहरू, यो चारवटा प्रश्नलाई बोध प्रश्न भनेर भनिन्छ। यो प्रश्नको उत्तर अनुच्छेद 1 बाट तपाईहरूले पत्ता लगाउनुपर्छ। अघि बताइएका नियमहरूको आधारमा यी प्रश्नहरूको उत्तर खोज्न सकिन्छ र सही ढङ्गले, सही तरिकाले सही उत्तर दिन सकिन्छ। तपाईहरूले यो प्रश्नहरूको उत्तर विचार गर्नुभयो त? विचार गर्नुहोस् त, निबन्धकारले के भनेर आफ्नो परिचय दिएकी होलिन्? यो प्रश्नहरूको उत्तर मैले तयार गरेको छु, तपाईहरूले सोचे जस्तै छ कि छैन हेर्नुहोस् है। पहिलो प्रश्न थियो, निबन्धकारले के भनेर आफ्नो परिचय दिएकी छिन्? यसको उत्तर हेर्नुहोस् है त। तपाईहरूले विचार गरे जस्तो, तपाईहरूले लेखे जस्तो यहाँ मिलेको छ कि छैन? उत्तर हो, निबन्धकारले चोर भनेर आफ्नो परिचय दिएकी छिन्। दोस्रो प्रश्न, आफैलाई चोर भन्ने मान्छेलाई अरूले के ठान्दछन्? यसको उत्तर तपाईहरूले लेख्नुभयो। हेर्नुहोस् है त, यसको उत्तर के हुन्छ। आफैलाई चोर भन्ने मान्छेलाई अरूले मानसिक रोगी ठान्दछन्। मानसिक रोगी भन्नाले दिमाग खुस्किएको, पागल जस्तो मानसिक रोगी, मानसिक अवस्था, मानसिक सन्तुलन ठिक नभएको यस्तो व्यक्तिलाई मानसिक रोगी भन्छन्। आफैलाई चोर भन्ने मान्छेलाई अरूले मानसिक रोगी ठान्दछन्। अब तेस्रो प्रश्न थियो, निबन्धकार कस्तो चोर बन्न चाहन्छन्? निबन्धकार पक्का चोर बन्न चाहन्छन्। अनि अन्तिम प्रश्न थियो, निबन्धकारले आफूलाई चोर भन्दा श्रोताले किन नपत्याएको होला? यसको उत्तर हो, वास्तविक चोरले आफूलाई चोर नभन्ने भएकाले निबन्धकारले आफूलाई चोर भन्दा श्रोताले नपत्याएको होला। भाइ बहिनीहरू, बोध प्रश्न यसै गरी लेखिन्छ। यसै गरी बोध प्रश्नको उत्तर लेख्न तपाईहरुले प्रयास गर्नुपर्छ, प्रयास गरि नै रहनु भएको छ। अब यसपछि हामी आजको अन्तिम छलफलको विषयमा प्रवेश गर्दैछौँ, समीक्षात्मक प्रश्न उत्तर। समीक्षात्मक प्रश्न उत्तर भन्नाले लामो प्रश्न उत्तरलाई बुझिन्छ। यसलाई विवेचनात्मक प्रश्न, विवेचनात्मक प्रश्नोत्तर पनि भनिन्छ। विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि कसरी उत्तर लेख्ने, कस्तो प्रश्न चाहिँ विवेचनात्मक हुने, समीक्षात्मक हुने, यसको विषयमा म तपाईहरुलाई थोरै जानकारी गराउँछु। प्रश्नले दिएका कुराहरू, प्रश्न कुन पाठको हो, त्यो पाठ कसले लेखेको हो, यो सन्दर्भसहित प्रश्नमा केन्द्रित रहेर त्यसको राम्रा नराम्रा पक्षहरू, त्यसका सकारात्मक नकारात्मक पक्षहरू, फाइदा बेफाइदाहरू, यी यावत कुराहरू समेटेर निष्कर्ष सहितको उत्तर लेखियो भने त्यसलाई विवेचनात्मक अर्थात् समीक्षात्मक प्रश्न उत्तर भनिन्छ। यो प्रश्न उत्तर कसरी लेख्नुपर्छ यहाँ मैले तयार गरेको छु, थोरै हेरौँ है त। प्रश्नले सोधेको कुरालाई सम्बन्धित पाठ अनुच्छेदका आधारमा स्पष्ट पार्ने। एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदकै आधारमा हामीले उत्तर लेख्ने गर्नुपर्छ। उत्तरमा छुटाउन नहुने मूलभूत कुरालाई हामीले बुँदा बनाउँछौँ। बुँदा बनाउँदा पनि हुन्छ अथवा मानसिक रूपमा यी कुराहरू चाहिँ मैले लेख्नुपर्छ यो प्रश्नको उत्तरमा भनेर तपाईहरू तयार हुनुपर्छ। तेस्रो चाहिँ बुँदामा राखिएका विषयवस्तुलाई सङ्गठित गर्दै उत्तर लेख्न सुरु गर्नुपर्छ। यसलाई सङ्गठन कसरी गर्ने भन्दाखेरि उत्तर लेख्दाखेरि यो समीक्षात्मक उत्तर भएको हुनाले आवश्यकता अनुसार व्याख्या पनि गर्न सकिन्छ, विश्लेषण पनि गर्न सकिन्छ र ती कुरा ठिक हुन् कि होइनन् भन्ने कुरा मूल्याङ्कन गर्न पनि सकिन्छ। यो यीमध्ये आवश्यकता अनुसार जुनसुकै पद्धतिको प्रयोग गर्न सकिन्छ, गर्नुपर्छ। यसलाई चाहिँ आदि, मध्य र अन्त्यको क्रममा सङ्गठित गर्नुपर्छ। आदि क्रममा चाहिँ लेखकको थोरै परिचय, अलिकति साहित्यिक विशेषता र प्रश्नले सोधेको कुराको अलिकति सङ्केत गरिन्छ। दोस्रो भाग मुख्य भाग हो, यहाँ चाहिँ प्रश्नले खोजेको खास कुरा के हो, खास उत्तर के हो, त्यसको व्याख्या विश्लेषण गरिन्छ, राम्रा नराम्रा कुराहरू के हुन् ती कुरा लेखिन्छ र सार कुरा सहित अलिकति मूल्याङ्कन पनि गरिन्छ। अनि अन्तिम चाहिँ उपसंहार खण्ड हो, यसमा चाहिँ व्याख्या गरिएका कुराहरूको, विश्लेषण गरिएका कुराहरूको मूल्याङ्कन सहितको छोटो निष्कर्ष प्रस्तुत गरिन्छ। अब म अन्त्यमा भाइ बहिनीहरूलाई एउटा समीक्षात्मक उत्तरको एउटा नमुना प्रस्तुत गर्छु, हेर्नुहोस् है त। निबन्धकार किन चोरी गर्न बाध्य भएकी हुन्? निबन्धको तेस्रो अनुच्छेदको आधारमा समीक्षा गर्नुहोस् भन्ने यो प्रश्न छ। एउटा अनुच्छेद तपाईहरुलाई दिएको हुन्छ र त्यो अनुच्छेदको आधारमा क्वेसन सोधिएको हुन्छ, प्रश्न सोधिएको हुन्छ र त्यही अनुच्छेदमा केन्द्रित रही हामीले समीक्षात्मक उत्तर दिनुपर्छ। प्रश्न भाइ बहिनीहरू फेरि एकपल्ट बुझ्नुहोस् है त। निबन्धकार किन चोरी गर्न बाध्य भएकी हुन्? तेस्रो अनुच्छेदलाई आधार मानेर यसको उत्तर यसरी लेखिएको छ। एकपल्ट स्लाइडमा ध्यान दिएर हेर्नुहोस् है। म पढेर सुनाउँछु, तपाईहरू सुन्नुहोस्, ध्यान दिएर स्लाइडमा पनि हेर्नुहोस्। मानवता, राष्ट्रप्रेम, नारी चेतना, समानता, युगीन विसङ्गति जस्ता विषयलाई निबन्धमा प्रस्तुत गर्ने विशिष्ट नारी साहित्यकार सुधा त्रिपाठीको म को हुँ निबन्धले जीवन, जगत र प्रकृतिबाट नै मानिसलाई जिउनका लागि आवश्यक ज्ञान र ऊर्जा प्राप्त हुने तथ्य अघि सारेको छ। प्रकृतिमा उपलब्ध हुने अनेकौं वस्तुहरूबाट भाव चोरी गर्न सक्नुलाई आफ्नो विशेषता ठान्ने निबन्धकार त्रिपाठीले निबन्धमा आफू चोरी गर्न बाध्य भएको स्वीकार गरेकी छिन्। हेर्नुहोस् है त, यो पहिलो अनुच्छेदमा लेखकको, निबन्धकारको थोरै परिचयसहित हामी प्रश्नमा केन्द्रित भयौँ। अब दोस्रो अनुच्छेदमा हामी मुख्य उत्तर यहाँ लेख्छौँ, विश्लेषणसहित यहाँ मुख्य कुरा लेखिन्छ। म पढ्छु, हेर्नुहोस् है त। निबन्धकारमा सामान्य मानिसमा भन्दा धेरै लालसा देखिन्छ। यस्तो लालसा विशिष्ट र अर्थपूर्ण जीवनका लागि हो भन्ने उनको धारणा रहेको छ। मानिसको जीवन पशुको भन्दा सुन्दर हुनुपर्छ। बाँच्नकै लागि मात्र बाँच्नु मानिसका लागि सुहाउने कुरो होइन।
त्यसैले आफ्नो बुद्धिबल, आत्मबल र क्षमताले भ्याएसम्म जीवन र जगतका अनेक वस्तु र प्राकृतिक बिम्बहरूबाट भावको चोरी गर्ने काम निबन्धकारले गरेकी छिन्। यसरी चोरी गर्दा सामान्यभन्दा माथि उठेर विशिष्ट जीवन जिउनका लागि आवश्यक सामलहरूको सञ्चय हुन्छ भन्ने निबन्धकारलाई लाग्दछ। प्रकृतिबाट गरिने भावको ग्रहण चोरी नभएर विशिष्ट साधना हो, त्यसैले उनी चोरी गर्न हिचकिचाउँदिनन्। अब अन्तिममा उपसंहार खण्ड हो। यो अन्तिम भाग, यहाँ अलिकति निष्कर्ष पनि हुन्छ। प्रशंसनीय जीवनका लागि राम्रा राम्रा गुणहरू आफूसँग हुनुपर्छ। प्रकृति र जीवन जगतमा पाइने त्यस्ता सुन्दर वस्तु र तिनका भाव निबन्धकारसँग थिएनन्। त्यस्ता भावहरूको सङ्ग्रह र अनुभूति नभएसम्म पशुभन्दा सार्थक, सफल र विशिष्ट जीवन जिउन सकिन्न। त्यसैले सुन्दर जीवन जिउने रहर भएकी निबन्धकार चोरी गर्न बाध्य भएकी हुन्। यसरी समीक्षात्मक उत्तर समापन गरिन्छ। भाइ बहिनीहरू, आज हामीले 1 देखि 4 अनुच्छेदसम्म म को हुँ निबन्धको 1 देखि 4 अनुच्छेदसम्मको स्वस्वर वाचन गर्यौँ, शब्दार्थ शिक्षण गर्यौँ, वाक्य रचना पनि हामीले गर्यौँ। यसै गरी बोध प्रश्नको उत्तर कसरी लेख्ने त्यो कुराहरू पनि हामीले सिक्यौँ र अन्त्यमा समीक्षात्मक प्रश्नको उत्तर लेख्ने कुराहरू पनि हामीले सिक्यौँ। अब मलाई लाग्छ यहाँहरूले यी कुराहरू बुझ्नुभयो, जान्नुभयो। यदि यहाँहरूलाई फेरि अस्पष्ट छ भने आफ्नो विषय शिक्षकसँग सोधेर फेरि स्पष्ट हुन सक्नुहुन्छ। विषय शिक्षक नहुँदा आफ्नै सहपाठी मित्रहरूबाट पनि धेरै कुराहरू छलफल गरेर बुझ्न सकिन्छ। यहाँहरूले ती सबै गर्नुहुनेछ भन्ने विश्वासका साथ अहिलेको पाठ यहीँ टुङ्गिन्छ। हस्त, धन्यवाद।